यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म निर्मला भट्ट। सुरुमा प्रमुख समाचार। अवरुद्ध संसद खुलाउने विषयमा सत्तारूढ दलका शीर्ष नेताबीच छलफल। राष्ट्रिय योजना आयोगद्वारा 16औं पञ्चवर्षीय योजना सार्वजनिक। सुशासन, सामाजिक न्याय र समृद्धि मुख्य लक्ष्य। लगानी प्रक्रियालाई सरल गर्दै उद्यमशीलताको संस्कृति प्रवर्धन गर्ने सरकारको नीति रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई उच्च अदालतबाट सफाई र युरोपमा 40% मृत्यु हृदयघातबाट हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क।
नेपाल टेलिकमको 4G।
साह्रै नै छिटो चल्छ नि नेपाल टेलिकमको 4G।
Video call गर्दा नो 4G, Nepal टेलिकमको 4G।
सबैको यो विश्वास हो नि नेपाल टेलिकमको 4G।
Game खेल्दा नि टेन्सन नो जी, नेपाल टेलिकमको 4G। आफ्नो भन्या आफ्नै हो जी, नेपाल टेलिकमको 4G।
Nepal Telecom, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच अवरुद्ध संसद खुलाउने लगायतका विषयमा छलफल भएको हो। उपप्रधानमन्त्री लामिछानेले आफू विरुद्ध सदनमा कुरा उठेपछि संसदमा बोल्न पाउनुपर्ने प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली समक्ष कुरा राखेको छलफलपछि संचारकर्मीलाई जानकारी दिनुभयो। उपप्रधानमन्त्री लामिछानेले भोलि बस्ने संसद बैठकमा आफूले बोल्न पाउने विश्वास व्यक्त गर्नुभयो।
एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि
Bilateral cooperation and development priorities of Nepal. Home Affairs Minister Lamichhane said Nepal was ready to further strengthen the ties between the two countries and cooperate.
आएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ। त्यसपछि विरोध गर्ने उहाँको अधिकार त हामी पुरै सम्मान गरिहाल्छौँ। नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई त्यति अभ्यासमा त चुक्नु हुँदैन जस्तो लाग्छ मलाई।
उपप्रधानमन्त्री लामिछानेले पहिला आफूले संसदमा बोल्न पाउनुपर्छ र त्यसपछि पनि चित्त बुझेन भने संसदमा अवरोध गरिरहनुभएका प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूको विरोध गर्ने अधिकारको सम्मान गरिने बताउनुभयो। संघीय संसदका दुवै सदनमा उत्पन्न गतिरोध अन्त्य गर्ने सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा सभामुख घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद प्रस्ताव समेत पारित हुन नसकेको सन्दर्भमा प्रमुख प्रतिपक्षी दलसँग तत्काल सहमति गर्न प्रधानमन्त्री प्रचण्ड समक्ष आग्रह गर्नुभएको थियो। सभामुख घिमिरेले संसद सञ्चालन भए केही विधेयक तत्कालै पारित गर्न र केही समितिमा पठाउन सकिने बताउनुभयो। छलफल प्रधानमन्त्री प्रचण्डले भोलिको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरोध नहुने गरी संसद सञ्चालनको निर्णयमा पुगिने सभामुख घिमिरेलाई बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी प्रक्रियालाई सरलीकृत गर्दै नवप्रवर्तन र उद्यमशीलताको संस्कृति प्रवर्धन गर्ने नीति लिइएको बताउनु भएको छ। नेपाल र युरोपेली संघबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित नेपाल EU व्यापार मञ्चको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकार व्यवसायका लागि खुलापन सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीति लिएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले बलियो आर्थिक संरचना सृजना गर्ने नेपालको नीतिले अन्तर्राष्ट्रिय साझेदारी बढाउँदै आर्थिक विस्तारमा सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वैदेशिक लगानी भित्र्याउने नेपालको प्रयासमा युरोपेली संघका सदस्य मुलुकहरूसँग थप सहकार्य गर्न नेपाल तत्पर रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सन् 2026 सम्ममा अति कम विकसित मुलुकको वर्गबाट स्तरोन्नति हुने र सन् 2030 सम्ममा दिगो विकास लक्ष्यहरू हासिल गर्न लिएको।
लक्ष्य पूरा गर्न विदेशी साझेदारहरूबाट पर्याप्त मात्रामा लगानी र आवश्यक प्रविधि हस्तान्तरण हुनुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले 50 करोड़सम्मका प्रत्यक्ष वैदेशिक लगानीका आवेदनका लागि हालै स्वचालित रूट सुरु गरेको जानकारी दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले यसबाट नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने विश्वास व्यक्त गर्नुभयो। वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हुने हरित अर्थव्यवस्थालाई नेपाल सरकारले प्राथमिकता दिएको स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नवीकरणीय ऊर्जा परियोजनाहरूको प्रवर्धन र दिगो कृषि अभ्यासहरू वातावरणीय लक्ष्य प्राप्तिमा लक्षित गतिविधि भएको बताउनुभयो। राष्ट्रिय योजना आयोगले मन्त्री परिषद बैठकबाट हिजो पारित 16औं पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। योजनाका प्रमुख अन्तर्वस्तु सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16औं पञ्चवर्षीय योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य लक्ष्य बनाएको जानकारी गराउनुभयो। उपाध्यक्ष डाक्टर श्रेष्ठले विगतका योजना कार्यान्वयन र अबको विकासको बाटोलाई मध्यनजर गरी योजनामा उत्पादन र रोजगारीलाई प्राथमिकतामा राखिएको बताउनुभयो। रूपान्तरणकारी ठूला योजनालाई अघि सारिएको जानकारी गराउनुहुँदै उपाध्यक्ष डाक्टर श्रेष्ठले कार्यान्वयनको विद्यमान अवस्था, समस्या र चुनौतीलाई सामना गर्ने गरी योजना ल्याइएको जानकारी दिनुभयो। आयोगका निमित्त सचिव यमलाल भूषालले कोभिड-19 को महामारीका बीच 15औं योजनाले आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न नसकेकोले 16औं योजनाले आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। 16औं पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय वार्षिक 2351 अमेरिकी डलर पुर्याउने र नेपालको कुल गृहस्थ उत्पादन 100 खर्ब रुपियाँ भन्दा माथि पुर्याउने लक्ष्य लिएको छ। यस्तै 16औं योजनाले 2085-86 मा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य लिएको छ। यस्तै गरिबीको रेखामुनि रहेको जनसंख्या 12%मा झार्ने, नेपालीहरूको औसत आयु 73 वर्ष पुर्याउने, साक्षरता दर 85% पुर्याउने र मुलुकमा बेरोजगारी दर 5%मा सीमित गर्ने लक्ष्य 16औं योजनाले लिएको छ। यस्तै विद्युत उत्पादन 11,769 मेगावाट र विद्युत पहुँच 100% जनसंख्यामा पुर्याउने र इन्टरनेट 90% जनसंख्यामा पुर्याउने लक्ष्य लिएको छ। सरकारले योजना आयोगको 67 वर्षको इतिहासमा 5वटा त्रिवर्षीय र 10वटा पञ्चवर्षीय योजना कार्यान्वयन गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मर्यादित संसदीय अभ्यासका लागि आफ्नो पार्टी निरन्तर समर्पित रहिआएको बताउनु भएको छ। एमाले संसदीय दलको आज संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दलले संसदमा प्रदर्शन गरिरहेको विरोधबाट आफूहरू आत्तिनु पर्ने कारण छैन भन्नुभयो। अध्यक्ष ओलीले नेपाली कंग्रेसले बिना प्रमाण र कसुर कसैलाई आरोप लगाउँदैमा संसदीय समिति गठन हुन नसक्ने र अब संसद बैठक अवरुद्ध नहुने बताउनुभयो। अध्यक्ष ओलीले देश र जनताका कामप्रति सांसदहरू गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। संसदीय दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीले परिस्थितिको आकलन गरी सबै राजनीतिक दललाई आफूहरूले मिलाएर लैजाने प्रयास गरिरहेको बताउनुभयो। पार्टी संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा एमाले सांसदले खेल्ने भूमिका र दिनुपर्ने सुझावका विषयमा छलफल भएको बैठकपछि संचारकर्मीलाई जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। ललितपुरको बालकुमारीमा जारी बैठकमा पार्टीको आगामी राष्ट्रिय महाधिवेशनमा पेश हुने प्रतिवेदनमाथि छलफल भइरहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, सम्मानित नेता झलनाथ खनालले पार्टीको समाजवादी कार्यक्रम, उपाध्यक्ष बेदुराम भूषालले विधान संशोधन, महासचिव घनश्याम।
विभिन्न ठाउँका।